हेलो नमस्कार सबैजनालाई। गाउँ आएको पनि अब त बिर्सिसक्यो हौ कति दिन भयो भनेर। जति दिन भए पनि म देवाकै घरमा बिहे खाएरै ठिक्क भयो। आज चाहिँ माथि लेकतिर जानु पर्यो भनेको यहाँ पठाओ बुक गरेको मेरो देवर र माइतीहरूले पत्याउनु भएन। ल हेर्न है, म अब कसरी जाने सोचिरहेको छु। यहाँ पठाओ अरू नै खोज्नु पर्यो भनेको, खै अब व्यवस्था गरिदिनु चाहिँ। लेकको आनन्दको ठाउँ छ, यस्तो गजबको ठाउँ छ, सम्झिँदा पनि जाउँ जाउँ लागेर अब धेरै दिन छैन बसाइ लोखिममा, त्यही भएर म चाहिँ एकैछिनलाई मात्रै माथि पुगेर फर्किन्छु भनेर निस्केको। भने पाप जेठा मामजेठीहरूलाई अनि देउर देउरानीहरूलाई भेटिराखेर फर्किन्छु भनेर अरू ठाउँमा कहीँ पनि डुल्न भ्याउँदिनँ रहेछ यसपालि। यहाँ आमाजीको घरमासम्म आएको छैन, तन्केर हेर्दै हुनुहुन्छ। बर्बाद छु, व्यस्त व्यस्त यत्तिकै। अब मलाई त यहाँ त हिसाब किताब सबैले मलाई यस्तो पो छ त, मलाई त गाह्रो छ नि।
Subscribe, share, comment, like. Welcome back to my channel.
यस्तो छ। ल म लोकुर पुगेर आउँछु, देखाउँछु। मेरो भुन्टो र पुन्टो माथि जङ्गलको साइडमा नाचेको थियो उहिले बच्चा बेलामा। रुख बिरुवाले खासै देखिएन है। बिहानको मौसम खुब राम्रो थियो। पर डाँडा सुके पोखरी। यस्तो रमाइलो ठाउँ छोडेर फेरि छिट्टै फर्किनु पर्ने। 15 मिनटको छुट्टी थियो न मेरो। अब चाहिँ जाने जाने बेला हुन लागिसक्यो। मैले खाजा खाइसकेँ अनि अब चाहिँ तल झर्ने माथि गएको गाडी फर्किन लाग्यो। हनुम निचुके आयो क्या गोलाई। ल अब फेरि यहाँबाट देखिने खतरा दृश्य। भुवाने मामपाकको मिसी ए भैँसी। फेरि अर्को घरमा अब भुवाने मामपाकको नेम देवर भाउजू जाँदैछौँ। गाडी फर्किसक्यो माथि जङ्गलमा। यहाँ नि हेलो गरिराखेर टाप यहाँ आएर मकै बारी आलु बारी छ त्यतातिर, सबै कुल्ची दिँदैछ। मल हुन्छ होला मेरो खुट्टाले, मजाले फल्छ होला बा, फल्दैन उम्रिँदैन भनेको बेसरी फल्छ भन्नुभयो लेबरले। त्यही भएर गाडीको हर्न बजिसक्यो, म गएँ। गाउँघरमा गाडीको यात्रा खतरा, पल्लो छेउ र ओल्लो छेउ, तर बाटो ठिकै रहेछ यतिको। अहिले चाहिँ गाडी खाली भएर दुईजना मात्रै जन्ती टोली, हामी चाहिँ अस्ति जन्ती जाने टोली।
4-5 दिन भयो हामी सँगसँगै।
म काठमाडौँ आएदेखि प्राय हामी सँगसँगै नै
सँगै बसौँ साँच्ची।
जन्ती नै सँगै गयो वाप्सा। यहाँ वडा अध्यक्षज्यूहरू चाहिँ यता पानीको मुहान के के हेर्न जानुभएको है,
पानीको मुहान यता खाने पानी
जङ्गलतिर खाने पानीको सर्वे हुँदै रहेछ कि हो। म
सर्वे।
उहाँहरूकै गाडीमा आएको थिएँ, माथि भेटघाट सकाएँ मैले अनि यहाँ फर्किँदैछौँ। उहाँहरू हिँडेर तल झर्नुहुन्छ अरे। यो चाहिँ राई माइलाले गाउँ छोडेको होइन, यो चाहिँ राई माइलाको बस्ती बसाल्ने अभियानमा हो। लोकुर पुगेर पनि आइयो। ए यहाँ बिहा घरमा यहाँ धमाधम सरसफाइ कार्यक्रम रहेछ।
माइजूको ब्लग अब हिट।
त्यसो नगरौँ न। ए यहाँ सरसफाइ कार्यक्रम। यहाँ ठुलो मान्छेले घर बनाउँदै रहेछ, राम्रो राम्रो किला। ए निरा रहेछ, राम्रो रमाइलो। यता हेरौँ त, यो बटालियनहरू, हुनेवाला बेहुला, हुनेवाला नन्द, हुनेवाला देवर। खाजा टाइममा पो ठिक्क आइपुगेको रहेछु। यहाँ मैले चाहिँ यो खाँदैछु।
स्याउ चाहिँ हेर्दा
खायौँ ल।
खाएर
लास्टै भोक लाग्यो, मैले खाएँ ल।
हेरे बोल बमले।
त के रहेछ त?
कति मजा आउँछ गाइस। ए स्याउ
बमले हेरे बोल मिम।
भन्दा पैसा मामा चाहिँ कसै खाँदै
मन के मन के
कोसिका
बच्चा बेलाको कहानी।
मेरो
मिने क्या मिने फिक बजे नाव आयो क्या नाव का यो ल सुनि भी रे apa sesera ya kami रे itu
गङ्गा पाको खेली ए कोसी दिएर बसिहाल्यो अन्त लगाएर
खालि बज्यो उसले पछि फिल्म रे लु बजे।
झी सहकारीबाट सामान आइपुग्यो। ल
बिहेको सामान।
बिहेको सामान।
सुपथ मूल्य क्वालिटी गुणस्तरीय सामानको लागि झी सहकारी संस्थालाई सम्झिने होला।
विज्ञापन पनि कति खोजै गरिदिएको गरी माइजूको ब्लगलाई। बल्ल बल्ल घर आइपुगे। बिहान धोएर छोडिराखेको लुगा। उषाले गहुँ टिप्दै रहेछ। म पनि टिपौँ कि भनेको जागरै पो चलेन हौ, के गर्ने होला। यहाँ चाहिँ चटपटे साउनी, यहाँ चटपटे बनाउँदैछिन्। गहुँ टिपेर आएर यहाँ ग्राहक आएपछि चट्ट आएर यसरी बनाउने रहेछ। म पनि चटपटे खाएपछि एकछिन सघाउन जानु पर्ला, अब पैसा नतिर्नु पर्ला। चटपटेको चाहिँ बरु अलिकति गहुँ टिपिदिनु पर्ला सोचिरहेको छु। बुझा यहाँ आनन्दले बसेर यो झारमा बसेर मजाले चटपटे खानु पर्यो। टक्क पारेको गाउँघरको पानी नै मिठो। यहाँ ए गयो म एकछिन त काम गरौँ न, यो भरै खान्छु त। म खान्छु भयो। हजुर चट्ट यहाँतिरको पानी पनि मिठो, चटपटे नै मिठो। 6 बज्न पो लागेछ। एकछिन गहुँ टिपौँ भनेको यति चटपटे नै खाइसक्दिनँ रहेछ। एकैछिन गहुँ टिप्नु पर्यो, रात चाहिँ पर्यो, तर फलेको कि नफलेको? गजबले फलेको हो। यस्तो छ अब टिप्छु म।
ल गाउँ त
च्यातियो पो त।
मन गएर गाउँ टिप्न सघाउँदै हुनुहुन्छ।
अहिले भर्खरै सक्छु होला यति त मैले।
आज सक्नु भनेको त भर्खर आउनुहुन्छ तपाईँ। टिप्दै हुनुहुन्छ सबै गाउँहरू।
अब यसको चाहिँ पछि गाउँ भुटेर खानुपर्छ। अघि चटपटेको
ढिरो
पैसा नतिरेर मैले गाउँ रहेछ भने त भुलिन्छ है।
हस् हस् हुन्छ, तर रात परिहाल्यो नि हौ।
खतम भइहाल्यो नि। बिहान एकछिन टिप्नु पर्ला है।
टिप्नु पर्ला। बिहान नि जानुहुने होला नि त जम्ती। घाम अब सबैतिर यस्तो पाकिरहेछ, मकैबारीहरू हरियो भइरहेछ, रमाइलो छ लोखिमहरू हैन।
रमाइलो छ, फर्की पो हाल्यौँ त हौ काम। पाहुना खाना आइपुगेको अवस्था, दोस्रो फुसोरै यसो।
स्थिति नै
रिमले भनेपछि इचार हुँदैन है।
धोती टोपी छैन है। धोती नि बुन्छि टोपी नि बुन्छिनौ।
टक्क यही चुलामा नि पोकुस्यो कम पर्ने।
टोपी चाहिँ छैन, धोती चाहिँ छ।
बेहुलाको भाइको कलरै मुस्यो।
कच्छिन गुन गरौँ।
अच्छा
दाजु औलो गुन्छि नि चाहिँ।
ओभर लु फेरि फेरि बुझ्नु।
भेटघाट कार्यक्रम। हाम्रो लोकल कुखुरा चाहिँ यहाँ बल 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 बन्दै गरेको अवस्था। सबै आफ्नो आफ्नो तालमा आफ्नो आफ्नो टिममा गफ गफ, बच्चाहरू कता गइन्।
म 50,000 नै 2 लाख
यो
लुइबिरेनी कामले
यो चाहिँ हाम्रो खानाको समय। खोइ चार पाँचजना भात खाने मान्छे कता हो? ल है तब यो दोस्रो लटको खाना हुँदैछ यहाँ, टक्क लाएर खाना तरकारी पस्काउने बेहुला, तर भोलिको मात्रै बेहुला हो है। 12 बज्यो है रातिको। अब त
अब त खुबी रहेछ।
अब गइयो घर, अब 6-7 मिनट हिँडेर।
रमाइलो खालको।